स्वयं आफैले बनाउनु भएको नि, आफैले बनाउनु भएको।
आफैले बनाएको हजुर। भुइँ घर चाहिँ बनाउँछु, पक्की घरमा चाहिँ सक्दिनँ,
जस कला त रहेछ तपाईँसँग सिप।
नाच सबै आउँछ।
सबै मैले आफै नै बनाएको।
ल यतिसम्म चाहिँ।
बाबा छोरीले मात्रै बनाएको यो घर। हामीले गाउँबाट सबै गाउँघरमा केही पनि सामान चलाउने छ, तर मैले छोरी नदिएपछि सबै मलाई एका पारेको छ कि गाउँको अब केटा उनीहरू नै हो भने गर्ने मान्छे गर्ने मान्छेहरू। मैले जब छोरी दिइनँ त्यो सबै एका पारेको छ। मलाई यो बिमार 5-6 महिना हुँदा पनि कोही पनि एकजना पनि हेर्नु पनि आएन। यस्तो अब त्यसोमा छन्। हुन त अब जस्तो दिन्छु उस्तै म भन्छु होइन।
होइन, अनि पैसा उठाएर सहयोग गरेको हामीले सक्दा हामीले त गऱ्यौँ भनेर भन्नुहुन्छ त गाउँ।
पैसा उहाँहरू गाउँबाट यसो हो, 16,000 जति, 16-17 हजार कति पैसा उठेको थियो गाउँबाट होइन। त्यो पैसा चाहिँ छोरीले म देवी हुँ, माता हुँ, डक्टरकोमा जान्न भनेर भन्यो। अनि त्यो झुलहरू सबै त्यो हजुरले देखाएँ नि अस्ति, सबै फेरेको, पलङहरू, त्यो दसना अनि ब्ल्याङ्केट। म देवी मान्छे, म ठाउँमा बस्ने हो, यस्तो फोहोर कपडा भनेर चाहिँ सबै बदली गरी नयाँ नयाँ सामान फेरि ओढ्ने ओछ्यान फेरिदियो भनेदेखि म बस्छु घरमा, र मेरो घर होइन, बस्दै बस्दिनँ म भन्ने बाहिर बाहिर जाने। त्यहाँदेखि सबै उठाएको पैसा 10-12 हजार एक्लै लाग्यो, कपडाहरू दसना सबै फेर्दाखेरि।
होइन, सहयोग त गरेको हो नि त होइन गाउँलेले।
हजुर सहयोग त गरेकै हो, नगरेको होइन, गरेको हो।
गरेकोलाई त गरेको भन्नु परेन त।
तर उहाँले भन्नुहुन्छ गाउँतिर ए के के गरेर मास्यो भन्नुहुन्छ त। अब उनीहरू आएदेखि म भन्ने थिएँ नि, देखाउँथेँ नि कपडा, अब कोही पनि आउँदैनन्। यसरी म किने हजुर आउनु भएर पो देखाएँ मैले होइन, यसरी बिमारीले अब यसरी यो कपडाहरू फोहोर भयो, म यस्तोमा बस्ने होइन, म देवी माता हुँ, मैले सफा चाहिन्छ, नयाँ नयाँ कपडा चाहिन्छ, ओढ्ने नयाँ चाहिन्छ भनेपछि मैले 10-12 हजारको सामानै ल्याइदिएँ उसलाई, ब्ल्याङ्केटहरू, यो दसना अनि माथिको झुल छ नि त्यो खालको झुल ल्याइदिएँ। त्यहाँ सबै कुरो गर्दाखेरि फेरि कपडा नयाँ नयाँ फेरि 2 दिन लगायो, अनि मैला गरेपछि आगोमा पोलिहाल्ने, फेरि नयाँ चाहियो। त्यसो गर्दै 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 लग्यो। अनि अब सबै क्षति गर्नु मात्रै घरमा जे छ घरको सक्नु मात्रै उसको विधि।
ए हुन्छ। अनि तपाईँ साथी नागरिकता चाहिँ छ कि छैन तपाईँको?
नागरिकता छ हजुर, मेरो नागरिकता छ।
नागरिकता छ नि। माथि कहाँ खोटाङ दिगदेलबाटै भनेको?
मेरो गाईघाट बनाएको छ, गाईघाट झरेको नि त, गाईघाट 12 वर्षपछि।
गाई।
अनि त्यही सिकेको मिस्त्री कामहरू साधारण, धेरै मिस्त्री त म सक्दिनँ, पक्की घरको र सेटिङहरू सक्दिनँ, अनि साधारण भुइँ घरहरू चाहिँ भन्नु सक्छु। पहिला लेबर 6 वर्ष गरेँ
भनेपछि तपाईँलाई काम पायो भने त काम गर्न सक्नुहुने रहेछ नि त।
हजुर, भुइँ घरमा त सकिन्छ, तर यस्तो छ फेरि मेरो घुँडा लडेर फ्र्याक्चर भएको थियो नि गाईघाटमा, त्यो खरदेखि लडेर यहाँनिर, अनि खटेर खटेर गर्न सक्दिनँ। आफ्नो आफूले ठेक्का लिएर गर्नु त अब आफूले सहज गरेर गर्नु सकिन्छ, हाजिरामा चाहिँ ठेक्कामा ठेकेदारसँगै सक्दिनँ, किनभने यो फ्र्याक्चर भएको त उभिराख्नु हुँदैन, 1-2 घन्टा उभिएपछि थाहा छ। यो भाँचेको छ, यति बेला अग्लो खर थियो, त्यो लेबरले गाह्रो सक्नु दिइहाल्थ्यो, अनि लेबर अलिक छटपट थियो कि, अनि त्यसले खट खोलिदिइहाल्यो, डोरी खोलिदिएछ, म देखिनँ। अनि यसो उता फर्किनु भएको त लडी झरेर भुइँमा ठोकेर घोडा पक्लकै भएको थियो। अनि यसमा सुई लाउनुपर्छ, त्यो सेतो त्यत्रो हुन्छ बोतल, अनि यति लामो सुई लाउँछ, यहाँ कहाँदेखि कहाँ मासु हुन्छ त्यहाँदेखि सिराएर अनि 6-6 महिना लाउनुपर्छ, त्यो 1000 रुपियाँ पर्छ 6-6 महिनामा चाहिँ।
ए 6 महिनामा। अहिले यो तपाईँहरू बसिरहनु भएको जग्गा आफ्नै जग्गा हो नि?
जग्गा यसो हजुर कुरो गर्नु पर्दाखेरि अब सुरुदेखि गर्नुपर्छ होइन।
हजुर
हामीहरू गाईघाट बसिरहेको थियौँ, अनि मेरो साथीहरू घर यही पल्लो हो, अनि त्यो म त जाने कमरा खाएर म बसिरहेको थियौँ।
हजुर हजुर।
अनि साथीहरूले भन्नुभयो कि तिमीहरूको यहाँ त्यो को छ र भनेर बस्छु, मेरो समय भने म रेखदेख गर्छु, अब बनाउला, त्यसो गरौँला भन्ने कुरो गर्नुभयो। त्यहाँदेखि अनि हामीहरू अब घर नहुने मान्छेलाई अब घरको जग्गाहरू किनेर व्यवस्था गरिदियो भने किन नहुने त भन्नेमा हामीले हर्ष भएर खुसी भएर हामी आयौँ।
हजुर।
आएपछि यो जग्गाको दाम 5 लाख भन्यो त हाम्रो दाजुले, उहाँ बस्दा त्यो बस्दा चाहिँ, अनि आउँदा चाहिँ 10 लाख चाहिँ भनेर भनिदियो। अनि जग्गा धनी मान्छेहरू भेला भयो, भन्दा भेला हुँदाखेरि के भने 5 लाखको जग्गा पनि 10 लाख पुग्यो। अब यो ओइलिने जग्गा त अब पुर्जा छैन, त्यो हदमाथिको भनिरहेको छ जग्गा धनीले चाहिँ। हुन त उसको दुई भाइ छोरो पनि छ, बा छोराहरूको भागी पारेको छ भने त पूर्जा पनि सायद छ होला। अब हामीले यो जग्गा किनेको एक वर्षपछि फेरि अर्को मान्छे उसको जग्गा किन्दाखेरि पास गरेको छ, यो चाहिँ पास गरिरहेको छ। अनि यसको निम्ति अब त्यो मैले ढाँटेको हो के भनेर वडा पालिकामा गएँ अध्यक्षसँग, अनि जिल्लामा गएर चाहिँ यहाँ वडा ओह्रालो नबनाइकन हेर्दैन अरे उहाँ अदालतमा चाहिँ कागज गएको, अनि त्यो दिनु भएन त्यो कागज चाहिँ नदिएपछि। अनि मैले भने त्यो म त्यो जग्गा 5 लाखको जग्गाले 10 भन्नुहुन्छ, त्यही पनि पूजा छैन भनेपछि यो त अहिले जग्गा म त किन्दिनँ भन्दा पनि त्यहाँ साथीले म जिम्मेवार भएँ हुन्छ भन्नुभयो कि उहाँले। उहाँले भनेपछि मलाई अब जिम्मेवार हुनुहुन्छ होला त नि भनेर भने अहिलेसम्म पास भएको छैन, न पूर्जा छ र
पैसा चाहिँ दिइसक्नुभयो?
पैसा दिइसक्नुभयो?
पैसा दिइसकेको छु 5.5 लाख।
यसो अब सबै कुरा गर्नुभयो। त्यति चाहिँ ठुलो भनेपछि छोरा विदेश पठाइदिएको पनि भन्नु, 5 लाख दिदीले ऋण दिनु भएर घरेरी किनेको भन्नु, छोरा विदेश बस्दाखेरि यो घर बनाएको हामीले भन्नु। अब कुरा खोल्दै गर खोल।
2 वर्ष पठायो उनीहरूले नै यो साथीहरू अब उसको दिदीहरूले सबैले मिलेर विदेश पठाइदियो।
हामी पहिला घर सर केही पनि थिएन, हामी घर पनि थिएन, घर पनि थियौँ, सबै कुरा भन्नु।
अनि विदेश पठाएपछि तपाईँको 2 वर्षमा कम्पनी टुटिगयो। अनि पहिला पहिला यो घर बनाउँदा पैसा सकिगयो, कम्पनी पनि टुटिगयो। अनि घरको सिसा आउनु बाँकी छ अझै पनि। त्यहाँदेखि अनि अब छोरामा आइपुग्यो, पैसा नलिकन कम्पनी टुट्यो है त भनेर भन्यो। अनि फेरि पठाउनु पर्ला यताउता ऋण काटेर भनेर भनेको थिएँ।
दिदीले 5 लाख दिनुभएको अनि यो घरेरी किनेको हामी ऋणमा छौँ भनौँ न होइन।
अनि त्यतिकै अहिले अब छोरी मेन्टली भइदिएर उसले हेर्दै ठिकै उसले पनि साथीहरूको ऋण काट्दै लाँदै म पनि पाउन साथीहरू सबै गाउँको ऋण सबै दोकानहरूको प्रत्येक दोकानको ऋण उठिन्छ। अनि खटेर चलाउने ठाउँ छैन मेरो। अब ऋण काट्दै खाँदैन हजुर, सबै गाउँ चाहिँ अहिले सबै बन्द, दोकानहरू बन्द।
ए सबै ऋण काट्दै खाँदै हुनुहुन्छ अहिले? तपाईँसँग त यति धेरै सिपहरू रहेछ, यो घर आफै बनाउनु भएछ, यसो गाउँठाउँमा त मसिन सानोतिनो काम पायो भने त आफूले पनि गर्न सक्नुहुन्छ नि दाजु।
हजुर गाउँठाउँ यसो हजुर सर, म यसो भने यो भने गाउँको ठाउँ हो, गाउँ ठाउँहरू सहर बजार होइन रहेछ। गाउँठाउँ तपाईँको उनीहरूको आफ्नो आफ्नो मान्छेहरू हुन्छन्, ठेकाली भने उनीहरूको मान्छेहरू हुन्छ। अब आफूले अब कहिले कहिले घर बनाउँछन्, एउटा दुईवटा कहिले कहिले बनाउँछ, त्यो पनि उनीहरूको आफ्नो आफ्नो मान्छे हुन्छ। म फेरि उनीहरूको हाजिरामा खट्नु सक्दिनँ, सिधै कुरो। मेरो घुँडाले अब बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म काम गर्नुपर्छ, हाजिरामा खट्नुपर्छ। अब मेरो घुँडाले काम नदिने, एक त बुढो पनि भयो।
तपाईँ के के काम पायो भने चाहिँ गर्न सक्नुहुन्छ? अलिक सजिलो के काम पायो भने गर्नु?
सजिलो काम त अब मिस्त्री काममा त हाजिरामा खट्नै सकिँदैन, त्यही हो। अब उनीहरूले छिटो मान्छे चाहिन्छ, मेरो चाहिँ हात ढिलो पनि छ कि
होइन, तपाईँले ठेक्कामा लिएर मान्छे लगाएर गर्न त सकिन्छ नि होइन?
मान्छेलाई त सक्छु, तर ठुल्ठुलो पक्की भएर सक्दिनँ। यस्तो भिङरहरू चाहिँ आउँछ, यसो गर उसो गर भन्दाखेरि।
त्यो बाहेक अरू के छ सिप तपाईँसँग?
अरू सिप त केही छैन, सिकेको त्यही हो। गाईघाट आएर 5 वर्ष लेबर गरेँ, अनि मिस्त्रीमा सिकेँ, साधारण भुइँ घरहरू बनाउने। त्यसपछि तपाईँको अब त्यसमा पनि मिस्त्री मात्रै भन्नु हुँदैन नि, अब आवश्यक परेको मिस्त्री मात्रै काम पाइँदैन, लेबर पाए लेबर गर्थेँ, मिस्त्री पाए मिस्त्री गर्थेँ। त्यस्तै गरेर छोराछोरी जानु पर्नेहरू हुर्काएँ मैले, बढाएँ पढाएँ अनि बस्दै गरेको। अनि उहाँले आइज त भन्नुभयो, सादाले आइयो, सबै कुरो व्यवस्था त गरिदिनु भएकै हो। तर कति कुरो मलाई चित्त बुझेन, यो जग्गाको पास चाहिँ छ कि छैन यति बुझ्नु पाएको थिइनँ अरू जिल्लामा गएर। अनि मैले शान्त हुन्थेँ कि अब, किनभने मैले
भनेपछि अहिलेसम्म तपाईँको यो जग्गा पास चाहिँ भइसकेको छैन।
पास भएको छैन,
तपाईँले दिनुपर्ने रकमहरू त सबै चुक्ता गरिसक्नु भएको छ टोटल्ली नै।
चुक्ता गरिसकेको हो। हजुर त्यो
कसलाई जेठी सासूलाई दिनुभयो? जेठी सासूको
पैसा जग्गा धनी दिएर चाहिँ
जग्गाको
जग्गा धनीलाई दिनुभयो?
त्यो कागज बनाएको छ, कागज लेखिदिएको छ, यहाँभित्र छ कागज चाहिँ,
लाई चाहिँ दिइसकेको, अब जेठी सासूलाई चाहिँ दिनुपर्छ।
ए
कागज बनाइदिएको छ। अनि त्यो पछि उनीहरूको हकमाथिको पूर्जा आएपछि चाहिँ अनि पास गरिदिने शर्त राखेको छ।
अब बनाऊ चियाहरू बनायो
तर मेरो विचारमा के भने अब जग्गा हामीले किन्नुभन्दा पछि जग्गा किन्नेलाई भर्खरबाट पास गरिदिएको छ, बादशाहले त परेको छ कि जस्तो पनि लागेको छ। अनि यो जग्गाको लागि धनी छ छैन, उहाँसँग जग्गा धनीसँग बुझेर जिल्लामा गएर बुझ्नु पाएदेखि चाहिँ हुन्थ्यो भन्ने।
कति खुसी हुँदाखेरि पकाएर दिने काकीले आज त के भन्छ
ए ठिक छ, त्यो कुराहरू ठिकै छ।
हजुर हजुर हजुर
हामी पनि यहाँ सम्भव भयो भने जनप्रतिनिधिसँग त्यो कुरा हामी बुझिदिउँला होइन।
हजुर। अब लाटो सुतो मान्छेलाई बा के गरेको अब जग्गा अब पूर्जा छैन भने नि मभन्दा पछि किन्नेलाई त्यही चाहिँ पास गरेको छ जिल्लामा गएर।
आँखा त एकदम पूजा
अब म अगाडि किन्ने मान्छेले छैन, पूर्जा आएको छैन भन्छ।
त्यही त। अनि अस्मिताको मम्मी पनि निकै बिरामी हुनुहुँदो रहेछ, आँखा नदेख्ने नै पुरै।
आमा छोरी नै जलबिन्दु ऊ कागज यहीँ छ, म निकालिदिन्छु।
आँखै पर्दैन पर्दैन, आँखा पुरै ड्यामेज भइसकेको रहेछ।
पुरै ड्यामेज छ, एकपट्टि गर्छ अनि पावर मात्रै छ।
अब घरमा काम गर्ने भनेको तपाईँ एकजना र छोरा हुनुहुन्छ, छोरा पनि बाहिर बाहिरै हुनुहुँदो रहेछ होइन।
हजुर म मात्रै हजुर। अब छोरा त अब पैसा खोज्नु पठाएको पनि रासन पानी खाँचो भएर गाई अलिअलि कता हुन्छ, काम गरेपछि काम गर होइन भने अब साथीहरूले मागेर पनि ले भनेर त्यहाँदेखि अब ऋण पनि धेरै छ, यसो साथीहरूले दिनेले दियो पहिला, अब त्यतै त खाँदैछौँ, धामीमा माटा पनि लाँदैछु त्यही पैसाले, त्यो गरियो पहिले पहिले।
उसले पनि ऋण थुप्रो छ साथीहरू।
अनि गाउँतिर सबै चिनेकोहरूले सबै पैसा ऋण छ।
हजुर।
अब यता लाँदा हुन्छ
त्यो ऋणहरू चाहिँ कसरी तिर्ने सोच गर्दै हुनुहुन्छ दाजु तपाईँ?
ऋण त हजुर। अब मैले
अब काम गर्नु पनि अब सक्दिनँ भन्दै हुनुहुन्छ।
काम गर्नु मेरो घोडा ड्यामेज नभएको भए त सक्थेँ पनि म, घोडाले गर्दा दिँदैन।
हजुर।
अब ठेक्का बेटा लिउँ भने पनि साह्रै नापजोप गर्नु मलाई आउँदैन, नापीमा दिनुपर्छ, नापजोप गर्नु फेरि आउँदैन, त्यस्तो खालको। अब सुरै पुरै मिस्त्री पनि होइन नि त म, साधारण यसो काम चलाउँदै गर्छु। अन्त आफूले डिबिसीको नापी कसरी, प्लास्टरको नापी कसरी त्यो पनि जान्दिनँ। फेरि
अब फेरि छोरालाई अब यताउता गरेर विदेश पठाउनु पर्ने भयो स्थिति,
विदेश पठाए त राम्रो हुन्थ्यो हजुर, मान्छ तर पैसा छैन, पैसा नभएर जान्थ्यो त।
किन जान मान्दैन कि अब छोरा?
छोरीले गर्दा यो समयमा
छोरासँग चाहिँ के सिप छ?
छोराको हजुर यस्तो छ, उसको एसएलसीमा पास गर्दाखेरि अब हिसाबमा 100 फुटमा र 100को 100 छ, अनि इङ्ग्लिसमा 100मा 80 छ। उसको मार्कसिट पनि छ। उसको दिमाग धेरै भएको मान्छे, भ्याकुर सबै इङ्ग्लिस गाडी भेट्यो भने 10-15 दिन सिक्यो भने सबै उसले कम्पेयर
गरिदिन्छ।
गर्ने उसको क्षमता छ। स्कुल पढ्दा पनि सरहरूले तता केटा अब ऊ पछि राम्रो पढ्नु इन्जिनियर त हुन्छ भनेर भन्दै थियो अरे सरहरूले होइन। अनि मेरो आर्थिक अवस्था कमजोर हुँदै गएपछि ऊ पनि सानो बच्चामा त राम्रै पढ्दै थियो, त्यहाँदेखि एसएलसीमा C+ ल्यायो, अनि त्यहाँ मार्कसिटमा चाहिँ हिसाबले ऊ चाहिँ फुलै ल्याउँछ, दिमाग कडा हो।
राम्रो
तर अलिकति बढ्दै गएपछि अब घरको समस्या बुझ्यो नि त, भाडामा राख्ने बाउले पनि आमाले भाडामा भएको राखेको छ बाबाले भन्ने कुरा उसको दिमाग आउँदै गएपछि त्यहाँदेखि अनि 10देखि पढ्नु मानेन पनि हामीले पनि सकिन्न आर्थिक अवस्था होइन। अब आइ उसमा त अब क्याम्पस गएपछि त कपडा पनि चाहियो, फेरि फेरि चाहियो, राम्रो राम्रो कपडा चाहियो। अनि आफूले एकजना काम गरेकोले जानु पऱ्यो पाल्ने कि भाडा तिर्ने कि अब समस्या पर्ने।
त्यही त, अब छोरा पनि कमाउने छोरा हुनुभएको रहेछ।
हजुर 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 पैसा साउदी गएको हजुर, उहाँको डकुमेन्ट छ उसको कम्प्युटरै परेको, 3 महिना लेबर काम गरेछ।
पहिला कुन देश जानुभएको थियो दाजु? साउदी जानुभएको।
अनि त्यहाँको मान्छेले सबैलाई जसले कम्प्युटर चलाउँछ उसलाई दिनु भनेर चाहिँ पैसा दिएको छ 200-300 जना त्यहाँको उहरूलाई। अनि मेरो छोराले फोटो गरेर पास गरेर अनि उसलाई त्यहाँ राखेको हजुर।
छोराले।
अनि कम्प्युटरमै काम गर्दै थियो
अब ठिकै छ। अब अहिले पहिला पनि अब सहयोगै उठाएर ऋणै मागेर तपाईँले पठाउनु भएको थियो।
हजुर। हजुर सर, फेरि नि
अब पनि अब बरु अब तपाईँकै छरछिमेक आफन्तलाई चाहिँ अलिअलि ऋण मागेर भए पनि छोरालाई विदेश पठाउनु भयो भने तपाईँहरूलाई यहाँ घर परिवार चलाउनु निकै सहज हुन्छ दाजु।
उहाँबाट हुँदैन। उहाँहरू सुन्नुहोस् है, म सिधै भन्छु, सिधै मात्रै सिधै कुरा, उहाँहरूले त्यति सहयोग गर्ने भए कमसेकम यो मेरो छोरीलाई उहाँले सहयोग गर्ने भए त म मेन्टेनमा लान्थेँ, हस्पिटल लान्थेँ। म यसरी मिडियामा आउनुलाई म कमसेकम हस्पिटल लाने पैसा माग्दाखेरि 800 800 झर्छ कि 50 पढाउँछ।
होइन, छिमेकबाट के भन्नु पनि भन्नुभएको छ भने हामीले पनि आर्थिक सहयोग गरेको 50 20 रुपियाँ उठाएर पनि हामीले 30-32 हजार त पैसा उठाएको, त्यो पैसाले पनि उपचार त उहाँहरूले गर्नु चाहिँ भयो, तर सम्भव भएन, उपचार सम्भव भएको छैन, त्यसो चाहिँ भन्नुभएको छ।
हजुर 30-35 हजार उठेको होइन, 16-17 हजार चाहिँ उठेको हो। मोटामोटी कापी छ उठाएको पैसा म देखाउँछु सरहरूलाई। 30-35 हजार कुरा त्यो असत्य कुरो। 16-17 हजार उठाएकोमा छोरीलाई आएर त्यहाँ गरिदिएँ, कपडाहरू ओढ्ने फेरिदिएँ। त्यसपछि उब्रेको पैसाले धामी र माटातिर कुदाइयो। अनि मलाई खास गरी आफ्नो मान्छेले अब भत्ता अथवा एकजना अलिक गाइडिङ गर्ने भन्छ नि, एकजना हस्पिटलमा लाने आठ भरोसा दिने र हस्पिटलमा लाँदाखेरि अब यस्तो हुन्छ, यति पैसा खर्च लाग्छ भन्ने मान्छे पनि भइदिएन। अनि मसँग मैले सुनेको थिएँ मान्छे अब किनभने मेन्टलको त धेरै खर्च हुन्छ, 50-60 हजार हुनु घटीमा हुँदैन, 1-1.5 लाखसम्म लाग्छ भन्ने कुरो गरेपछि मैले उतातिर लगिनँ पनि। फेरि छोरीले पनि नमान्ने, म देवी म उत्रिने मान्छे म किन हस्पिटल जानु भन्छ, दबाई पनि खानु मान्दैन फेरि पटक्कै।
होइन, दबाई त खुवाउनै पर्छ, निको पार्ने छोरीलाई निको पार्ने भने कसरी हुन्छ, के गर्नुहुन्छ, दबाई त खुवाउनै पर्ने हुन्छ होइन।
हजुर
6-7 महिना भयो, 7-8 महिना रनिङ भइसकेपछि नानीलाई उपचार गर्नुपर्ने धेरै ढिलो भइसकेको छ।
ढिलो भइसक्यो सर। मैले यसो पनि सर म चाहिँ अब निको नै हुन्छ। अब मिडियामा लाउनु भनेको एउटा के भने आफ्नो आमा बाउ त अहिले स्वर्गमा हुनुहुन्छ होइन, स्वर्गमा हुनुहुन्छ, बाबुबाजे पनि स्वर्गमा हुनुहुन्छ। अब उहाँहरूले पनि खराब छन् एउटा कुरो। अर्को कुरो के भने मिडियामा लगेपछि यो छोरी अब निको भयो भने फेरि मलाई आपत पर्छ, किनभने उसको होस आएपछि कसरी हुन्छ त्यो थाहा छैन, तर होस आएपछि फेरि यसलाई बचाउनु मलाई गाह्रै पर्छ त्यो होस आएपछि। अनि
होइन, अहिले पनि यसो हेरेर अस्मिताको कुराहरू सुन्दाखेरि ऊ त्यस्तो बिरामी जस्तो पनि देखिँदैन।
देखिँदैन, सदा बोल्छ,
यसो हेर्दाखेरि उसको बोलेर 10 वर्ष अगाडि 9 वर्ष अगाडिको कुराहरूलाई प्रष्ट थाहा छ।
पहिले कुराहरू गर्छ, स्कुल पढेको हजुर सबै कुरा गर्छ।
एकदम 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 मजाले उसले कुरा गर्छ। त्यही त यहाँ यो हामीले भिडियोहरू सम्प्रेषण गरिरहँदाखेरि कतिपय मान्छेहरूले के भन्छ भने यो बिरामी नै होइन, तिमीले चाहिँ बिरामीको कुरा गरेर तिमीले चाहिँ यो हामीले ठग्ने मात्र काम गरिराखेका छौँ कि क्या हो भन्ने खालको कुरा पनि हामीलाई त्यो खालको प्रश्नहरू पनि आइराखेको छ होइन।
हो हो हजुर। म त्यसमा चाहिँ म के भन्न चाहन्छु भने अब सबै नेपाली जनताहरू, मैले झुटो मेरो छोरीको लागि मैले गर्ने त्यसरी नाटक गरेर गर्ने भने म अहिले बिमारी भएको 6 महिना भयो, तर मैले 1-1.5 महिनामा नै मैले त्यो मिडियाहरूलाई बोलाउँथेँ नि, म जानेको थिएँ नि बोलाउनु त, तर मैले किन मिडिया लाउनु यो भन्ने कुरो सबभन्दा लास्ट अन्तिममा भएर मात्रै लाउने हो भन्ने कुरा मैले अब यो बाबुबाजेको पनि सराप खाइयो, आफ्नो इष्टमित्रको सराप खाइयो, शत्रुहरूको हँसाइ खाइयो, कतिले ठुकिरहेछ, अब त्यो कुरो मलाई थाहै छ। अनि अब त्यसरी अब मैले झुटो मेरो छोरी झुटो बिमारी नभइकन मैले यसरी आवाज उठाएको भने म फाँसी लगाइदियोस् मलाई जनताहरूले, त्यसो पनि भन्न सक्छु म। किनभने अब छोरी अब मास्टरले कुन विद्यार्थी कस्तो छ भन्ने कुरो मास्टरले बुझ्छन्, बिमार हो कि होइन भन्ने कुरो आमा बाउलाई थाहा हुन्छ। हजुर अब एक दिन आउनुहुन्छ, हेर्नुहुन्छ, राम्रो बोल्छ, तर उसको व्यवहार के छ भन्ने, कसरी बिमार के भएको छ भन्ने कुरा मलाई थाहा हुन्छ नि हजुर, त्यस्तो हो।
हुन्छ, त्यही त तपाईँले फोन गर्नुभयो र आज तपाईँलाई हामी भेट्न आएको छौँ।
हजुर सर,
बाँकी कुरा अब अर्को भिडियोमा हामी कुरा गरौँ है त दाजु।
हजुर हुन्छ सर।